आज चाहिँ हामी एम्पुल फोड्ने मेथडहरू सिक्दैछौँ है। फर्स्टमा चाहिँ यो माथि भएको जुन मेडिसिन छ त्यसलाई चाहिँ अलिकति ट्याप गरेर तल सारौँ हैन फर्स्टमा। अनि अर्को चाहिँ गज लिउँ, गजले चाहिँ यसलाई चाहिँ ऱ्याप गर्ने। त्यसपछि यो तलकोलाई यो हातले समाउने, एकदम सजिलोसँग समाउने, धेरै नच्याप्ने। अनि माथिपट्टिकोलाई चाहिँ मजाले प्रेस गरेर अनि त्यसपछि आफ्नोभन्दा बाहिरको साइडमा चाहिँ कुच्याउने है। फुट्यो हैन। यो भनेको एकदम सेफेस्ट मेथड हो, किनकि यहाँबाट सानो सानो टुक्राहरू भयो भने पनि गज पिसमा आउँछ, त्यो कुनै पनि मान्छेलाई लाग्ने गर्ने चाहिँ हुँदैन है। मेथड भनेको चाहिँ सिरिन्जबाट गर्न सकिन्छ है। यो एम्पुल भयो, अनि त्यसपछि यो सिरिन्जको निडल निकालौँ, अनि त्यसपछि यसको पिस्टन पनि निकालौँ, अनि यहाँभित्र चाहिँ यसको माथिको पार्टलाई राख्ने, जुन रेड लेबल गरेको छ त्योभन्दा माथिको पार्टलाई चाहिँ यहाँभित्र राख्ने, अनि त्यसपछि आफूभन्दा अपोजिट डिरेक्सनमा चाहिँ प्रेस गर्ने है। यो भयो सेकेन्ड मेथड। अब अर्को भनेको चाहिँ जस्तो यो लेबल नभएकोवाला, तल घाँटीमा चाहिँ लेबल नभएकोवाला होइन, नेकमा लेबल नभएकोवाला जस्तो आयो भने चाहिँ त्यसको लागि चाहिँ अर्को एउटा एम्पुल लिने, अनि त्यसपछि यसको नेकमा चाहिँ हल्का चाहिँ प्रेस गर्ने, अनि त्यसपछि अलिकति घिसार्ने भनौँ न होइन। यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पछि टुक्रिन चाहिँ हेल्प गर्छ है। हल्का कोतर्ने, अनि त्यसपछि राख्ने यसलाई, अनि सेम है गजले ऱ्याप गर्ने, अनि त्यसपछि यो भयो थर्ड मेथड है। यो चाहिँ जसको चाहिँ नेकमा चाहिँ लेबल छैन त्यसको लागि भयो है। अब अर्को चाहिँ इमर्जेन्सी कन्डिसनमा जस्तो हामीलाई यसलाई फ्रिक्सन गर्ने रब गर्नेवाला टाइम छैन भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हामीले के गर्न सकिन्छ त, गजले चाहिँ सर्लक्कै यसलाई ऱ्याप गर्ने, अनि त्यसपछि यसको नेकमा चाहिँ एउटा सिजर अथवा फोर्सेपको हेल्प लिएर चाहिँ अनि त्यसपछि यहाँनिर चाहिँ प्रेस गरिदिने है। त्यो भयो भने चाहिँ यसरी फुट्छ, अनि त्यसपछि यहाँबाट चाहिँ मेडिसिन ड्र गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ यस्तो जुन नेकमा चाहिँ लेबल नभएकोवाला आउँछ होइन, जस्तो यहाँनिर चाहिँ डट छ नि होइन, ब्लू डट, त्यो डट भएको साइडलाई चाहिँ आफूभन्दा अपोजिटमा राख्ने होइन, अनि त्यसपछि चाहिँ आफ्नो साइडमा चाहिँ ब्रेक गर्ने है। जस्तै यो चाहिँ अगाडि साइडमा छ होइन, अब यसलाई चाहिँ गजले ऱ्याप गर्ने, अनि त्यसपछि यो थम फिङ्गर चाहिँ पछाडिपट्टि राख्ने, अनि इन्डेक्स फिङ्गर, सरी त्यही हो नि होइन, इन्डेक्स फिङ्गर चाहिँ अगाडिपट्टि राख्ने, अनि त्यसपछि भाँच्ने, सेफली भाँच्यो।